कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। कपिलवस्तु नगरपालिका 11 निग्लिहवा स्थित तौलिहवा 4 नम्बर सडक खण्डमा बिहिबार दिउँसो करिब 2 बजे लु 1 ख 8794 नम्बरको बस दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक राजन ढकालले जानकारी दिनुभयो। तौलिहवाबाट 4 नम्बरतर्फ जाँदै गरेको उक्त बस अनियन्त्रित भई सडक किनारमा पल्टिँदा दुर्घटना भएको हो। बसमा सवार यात्रुमध्ये घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि विभिन्न अस्पताल पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते मध्ये 6 जनाको अवस्था मध्यम र 13 जनाको अवस्था सामान्य रहेको बताइएको छ। केही घाइतेलाई जिल्ला अस्पताल तौलिहवामा प्रारम्भिक उपचारपछि थप उपचारका लागि अन्यत्र पठाइएको छ। सामान्य अवस्थामा रहेका घाइतेहरूको उपचार युनाइटेड अस्पताल ठाकुरापुरमा भइरहेको बताइएको छ। बस चालक कपिलवस्तु बाणगङ्गा नगरपालिका 4 हरिहरपुर बस्ने 38 वर्षीय शङ्कर सार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।